विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
त्यो सम्मानको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्ने। त्यो अवार्ड नेपाली सङ्गीतका एउटा मूर्धन्य व्यक्तित्वलाई आज हामी लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गर्दैछौँ। उहाँ हुनुहुन्छ दीपक जङ्गमज्यू र दीपक जङ्गमज्यूको एउटा अडियो भिडियो प्रेजेन्टेसन हामी यहाँ प्रस्तुत गर्दैछौँ।
विक्रम सम्वत 2010 साल माघ स्वस्थानी पूर्णिमाको दिन भक्तपुर टौमडी टोलमा पिता गोविन्द हरि जङ्गम तथा माता जमुना देवी जङ्गमको कोखबाट जन्मनुभएका प्राध्यापक दीपक जङ्गम हाल पत्नी प्राध्यापक डाक्टर बेनी जङ्गम रावल, छोरा अजर जङ्गम र छोरी नेहा जङ्गम साथ बस्नु भएको छ। बाल्यकालदेखि नै सङ्गीत तथा नाटक क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले 2021देखि 2024सम्म नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा सङ्गीत तथा नाटकको तालिम, 2026देखि 2040सम्म सङ्गीत कलाकार तथा सहायक सङ्गीत निर्देशकको हैसियतले कार्यरत, 2040देखि 43सम्म रत्न रेकर्डिङ संस्थानको अध्यक्ष तथा महाप्रबन्धक पदमा कार्यरत भई विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। नारायण गोपाल, गुलाम अली जस्ता पुराना पुस्तादेखि रामकृष्ण ढकाल, यम बराल, राजेश पायल राई, दीपक लिम्बू, प्रमोद खरेल हुँदै नयाँ पुस्ताका नितान्त नयाँ स्वरसम्म दीपकको दिल र विश्वास चढेको छ।
अब एउटा हिसाबले भन्ने हो भने म सिक्दैछु सङ्गीतमा, किनभने नयाँ जेनेरेसनसँग उनीहरूसँगको चाहिँ अनुभव अर्कै हो, दिग्गजहरूसँगको अर्कै कुरा सिकिन्छ। त्यस कारणले चाहिँ बिल्कुलै मैले चाहिँ कुनै कठिनाइ महसुस गरेको छैन र राम्रोसँग एउटा इन्टरटेनिङ ढङ्गले चाहिँ मैले आफ्नो समयलाई चाहिँ यो विधामा चाहिँ मैले समर्पण गरिराखेको छु।
उहाँले विभिन्न साङ्गीतिक विधा अन्तर्गत शास्त्रीय, लोक, आधुनिक गीत गायनको क्षेत्रमा काम गरिसक्नु भएको छ। उहाँका चर्चित चलचित्रमा शिखर 2055 र शिरीषको फूल 2064 पर्दछन्। टेलिभिजनबाट प्रसारण भएका नाटक बोक्सी एकाङ्की 2021, प्रहलाद 2022, रणदुर्लभ एकाङ्की लगायत थुप्रै छन्। त्यस्तै राष्ट्रिय गीत, बालगीत, प्रहरी गीतका साथै गीति नाट्यका लागि पनि थुप्रै सङ्गीत रचना गरिसक्नु भएको छ। दर्जनौं वाद्यधुन रचनाको साथै हिन्दी, उर्दू, बङ्गाली, अङ्ग्रेजी, नेवारी, भोजपुरी, मैथिली भाषाका गीतहरू र हजारौं संख्यामा फुटकर नेपाली गीतहरू सङ्गीतबद्ध छन्। उहाँ तथा उहाँकी श्रीमतीको सहलेखनमा म्युजिक तथा सम्बन्धित विभिन्न कोर्स बुकहरू पनि प्रकाशित भएका छन्। उहाँले हालसम्म थुप्रै सम्मान तथा पुरस्कार ग्रहण गरिसक्नु भएको छ। विक्रम सम्वत 2059 साल तदनुसार 2002 डिसेम्बर 24मा बीबीसी लन्डनको नेपाली सेवाले गरेको नेपाली गीतको विश्वव्यापी सर्वेक्षणमा दीपक जङ्गमको सङ्गीत, चाँदनी शाहको रचना र नारायण गोपालको स्वर रहेको एउटा मान्छेको मायाले गीत सर्वश्रेष्ठ घोषणा भएको थियो। यस्ता अग्रज व्यक्तिलाई पहिलो पटक लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गर्न पाउँदा अवार्ड आफैमा अवार्डेड भएको महसुस भएको छ र विन्ध्यवासिनी परिवार पनि वरिष्ठतम गायक, गीतकार तथा सङ्गीतकारलाई पाएर कृतज्ञ भएको छ। दीपक जङ्गमज्यूको बाँकी जीवन अझ सशक्त, समुज्वल र सिर्जनामय बनोस्। उहाँका सबै शुभेच्छुकहरूका तर्फबाट समेत हार्दिक हार्दिक शुभेच्छा र शुभकामना। आफ्ना सयौं गीत, सङ्गीत र गायन मार्फत नेपाली सङ्गीतमा अजर अम्बर बन्नुभएका तपाईँ वरिष्ठ सङ्गीत साधक श्री दीपक जङ्गमज्यूलाई रु 51,151 सहित विन्ध्यवासिनी म्युजिक अवार्डको सातौं संस्करणमा विन्ध्यवासिनी म्युजिक लाइफ टाइम अचिभमेन्ट अवार्ड 2073बाट सम्मान गर्दछ। जय गीत, जय सङ्गीत।
मलाई लाइफ टाइम एचिभमेन्टबाट जो सम्मानित गरिदिनु हुने विन्ध्यवासिनी म्युजिक प्रालिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
मैले कुनै भूमिका र विशेषण राख्न परेन। आम नेपाली सङ्गीत प्रेमीहरूका लागि र पछिल्लो पुस्ताका कैयौँ सङ्गीत साधकहरूका लागि प्रेरणाका स्रोतका रूपमा रहनुभएका दीपक जङ्गम आज लाइफ टाइम अचिभमेन्ट अवार्डका हकदार हुनुहुन्छ। हामी यतिखेर स्टेजमा निम्तो गर्दछौँ नेपाली गीत लेखनमा लामो समय आफ्नो कलमहरू चलाउनुभएका सिद्धहस्त गीतकार एवं रेडियो प्रसारक पनि भन्न रुचाउँछु, उद्घोषक आदरणीय दाई श्री किरण खरेलज्यू।
र यहाँ निम्तो दिन्छु शारदा ग्रुप, जसले लगातार सातौँ वर्ष पनि विन्ध्यवासिनी अवार्डलाई स्पोन्सर गरेको छ, अथवा भनौँ एउटा चल्लालाई माउ पोथीले छोपे जस्तो गरेर सुरक्षा दिएको छ र वर्षौँसम्म यो यात्रा अगाडि बढिरहनेछ। त्यो शारदा ग्रुपका चेयरम्यान शिवरतन शारदाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र विन्ध्यवासिनी फाउन्डेसनका चेयरपर्सन लिना शर्मा रेग्मी, श्री किरण खरेल, श्री शिवरतन शारदा र लिना शर्मा रेग्मी। र म यहाँ निम्तो दिन्छु त्यो वरिष्ठ व्यक्तित्व सङ्गीतकार, जो धेरै कमलाई थाहा छ, उहाँ गायक पनि हुनुहुन्छ र उहाँका स्वर पनि धेरै नेपाली गीत प्रेमीहरू, सङ्गीत प्रेमीहरूले सुनेका छन्। त्यो व्यक्तित्व गायक, सङ्गीतकार एवं प्राध्यापक श्री दीपक जङ्गम। र यही स्टेजमा निम्तो दिन्छु उहाँकी जीवन सङ्गिनी बेनी रावल जङ्गम। 51,151 सहित यो लाइफ टाइम अचिभमेन्ट अवार्ड दीपक सर यहाँनिर सेन्टरमा। म्याम हजुर।
सम्पूर्ण सङ्गीतकर्मीहरूमा समर्पित विन्ध्यवासिनी फाउन्डेसन।
कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई। लगातार र जोरदार तालीको अपेक्षा गर्दछु। यो सम्मान एउटा साधकको लागि हो, यो सम्मान एउटा सर्जकको लागि हो, यो सम्मान एउटा त्यस्तो गुरुको लागि पनि हो। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। 51,151 नगद रु सहित यो सम्मान हामीले अर्पण गर्न पाउँदा विन्ध्यवासिनी फाउन्डेसन र विन्ध्यवासिनी परिवार खुसी भएको छ। Thank you very much, thank you very much, thank you very much.
सम्पूर्ण सङ्गीतकर्मीहरूमा समर्पित विन्ध्यवासिनी फाउन्डेसन।
हामी गायकलाई सम्मान गर्छौँ, सङ्गीतकारलाई सम्मान गर्छौँ र अझ गुरुलाई बढी सम्मान गर्छौँ, किनभने उहाँले थुप्रै चेलाहरू पनि उत्पादन गरिदिनुहुन्छ र त्यो ज्ञान पुस्ता दर पुस्ता गएको गए हुन्छ। त्यसका लागि पनि हामी श्रद्धाले शिर निहुराउँदछौँ। र यो पढ्नका लागि अनुरोध गर्नुभयो, अध्यक्षज्यूले अनुरोध गर्नुभएपछि मैले पढ्नै पर्छ। विन्ध्यवासिनी म्युजिक अवार्ड 2073 सम्मान पत्र, वरिष्ठ सङ्गीतकार श्री दीपक जङ्गमज्यू। विगत 4 दशकदेखि नेपाली आधुनिक गीत, चलचित्र गीत, राष्ट्रिय गीत सङ्गीत तथा भक्ति गीत सङ्गीतमा आफ्नो जीवन समर्पण गर्नुभएका नेपाली साङ्गीतिक क्षेत्रका अजम्बरी स्रष्टा तथा साधक तपाईँ सङ्गीतकार आदरणीय श्री दीपक जङ्गमज्यूलाई रम्पम विन्ध्यवासिनी म्युजिक अवार्ड 2073मा लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। हजारौं गीतमा सङ्गीत भरेर आम नेपाली गीत सङ्गीत प्रेमीका अभिभावक बन्नुभएका तथा आजीवन नेपाली सङ्गीतमा लागि पर्नुभएका तपाईँलाई नेपाली गीत सङ्गीतको क्षेत्रका अग्रजका निम्ति सङ्घर्ष नायक, अनुजका निम्ति प्रेरणाका स्रोत तथा समकालीनका निम्ति सङ्गीत स्रष्टाको रूपमा लिइएको छ, अजस्र सङ्गीत स्रष्टाको रूपमा। तपाईँले सङ्गीत भर्नुभएका गीतहरू नेपाली सङ्गीतको स्वर्णकालका मानक साङ्गीतिक दस्तावेजहरू बनिरहनेछन्। नेपाली सङ्गीतलाई दिनुभएको यही योगदानको कदर गर्दै तपाईँ श्री दीपक जङ्गमज्यूलाई विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेड नगद रु 51,151, अक्षररूपी 51,151 रुपैयाँ सहित विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2073 द्वारा सम्मान गर्दछ। यहाँको अनुभव र योगदानलाई नेपाली सङ्गीतकर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्।
यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हाम्रो शुभकामना छ। जय गीत, जय सङ्गीत। लिना शर्मा रेग्मी, अध्यक्ष, Bindabasini Music Private Limited. Congratulations and thank you very much, sirs. Thank you. र पछाडि कुर्सी छ, मेरा वाद्यवादक साथीहरू यहाँ आउनुहुन्छ। मलाई थाहा छ दीपक जङ्गमज्यूको थुप्रै थुप्रै कालजयी लोकप्रिय कर्णप्रिय गीतहरू छन्। ती गीतहरू आजको पुस्ताले अब यहाँ बाजा बजाएर हामीलाई सुनाउँदा हामीलाई नस्टाल्जिक बनाउनेछन्, त्यो पुरानो दिनहरूमा एकचोटि पुर्याउनेछन् र त्यसका लागि यहाँ आएका छन् गायक सुमन कुमार र अजर जङ्गम। रम्पम बिन्दबासिनी म्युजिक अवार्ड 2073 यस कार्यक्रमका प्रायोजक रम्पम, co-sponsored by Shivam Cement, sponsors Nepatop Sub Tik Tak, Jing Get Sexy, Good Life Biscuits र Royal Reserve Whisky. Supported by the Roadside Cafe, Bindu Hardware, MI Mobile, Premier Wires Private Limited, Sharada Group र Trend Setters. Official Media, Radio Kantipur, Radio Rashtrako. SMS support, Sparrow. र धोनी साबुन। रम्पम बिन्दबासिनी म्युजिक अवार्डमा आदरणीय दीपक जङ्गमज्यूद्वारा सङ्गीतबद्ध र उहाँले गाउनुभएका गीतहरू यहाँ हामी उहाँको सम्मानमा प्रस्तुत गर्दैछौँ। अजर जङ्गम, सुमन श्रेष्ठ।
तिमीले हेरिरह्यौ, बोलाउन सकेनौ, म हेर्दै गए रुकिन सकिनौ। अनमोल त्यो पललाई छेक्न तिमीले सकेनौ, मैले सकिन, तिमीले सकेनौ, मैले सकिन। तिमीले हेरिरह्यौ, बोलाउन सकिनौ, म हेर्दै गए रुकिन सकिन। अनमोल त्यो पललाई छेक्न तिमीले सकिनौ, मैले सकिन, तिमीले सकिनौ, मैले सकिन।
जस्तो गर्न सकिन, अनमोल त्यो पललाई सेक्न तिमीले सकिनौ, मैले सकिन, तिमीले सकिनौ, मैले सकिन।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा छाल परे कलिलो मायामा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। शिशिर यामको जाडोमा पनि, शिशिर यामको जाडोमा पनि फुल्दछ भूल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको,
यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। हो यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। म भेट्छु तिमी नै यी फुलमा बहारमा, यो निलो गगनमा, यो शीतल पवनमा। यो विश्वास गरिदेऊ तिमीलाई नसम्झी कुनै रात मैले एक्लै काट्या छैन।
Thank you very much. अनि धेरै धेरै बधाई अनि धेरै धेरै धन्यवाद दुई युवा गायकहरूलाई।